गुणस्तरीय शिक्षा होस्, हैन, स्वास्थ्य सम्बन्धी शिक्षा होस् र ठुल्ठुला स्वास्थ्य संस्थान र गुणस्तरीय शिक्षा स्वास्थ्य शिक्षा दिने संस्थानहरूको देशभरि न्यायोचित वितरण होस्। त्यो भयो भने कुना कुनाका नेपालीहरूले पनि गुणस्तरीय स्वास्थ्य सुलभ स्वास्थ्य सेवा पाउँथे। ऐन बनाउने ठाउँमा सबै माफिया सांसदहरू छन्। उनीहरू चाहिँ के छ भनेदेखि आफ्नो स्वार्थको लागि चाहिँ ऐनलाई जनता र विद्यार्थीमुखी ऐन बनाउनु पर्ने त्यसलाई तोडमोड गरेर चाहिँ बनाउन खोजिरहेका छन् र प्रस्तुत गर्न खोजिरहेका छन्। र अहिले देश मफियाहरू, यिनीहरू नै मफिया हुन् वास्तवमा, मफिया र दलालहरूले चलाइरहेका छन्। तर जनता र विद्यार्थीमुखी ऐन बन्छ, बनाएर छोडिन्छ।
पार्टीहरू सरकारहरू मिलेर चाहिँ मेडिकल कलेजहरू खोलेको छन्। मेडिकल कलेजलाई चाहिँ व्यापार व्यवसाय बनाउने, नाफामुखी सेवामूलक संस्थालाई चाहिँ नाफामूलक संस्थाको रूपमा यिनीहरूले विकास गरेका छन् र त्यहाँबाट नाफा निकाल्ने, अधिकतम नाफा निकाल्ने यिनीहरूको स्वार्थ छ। त्यसकारण पनि यिनीहरू जनताको सेवाको लागि भन्दा आफ्नो स्वार्थको लागि लागि परेका छन् र उहाँको माग चाहिँ सम्बोधन गर्न सक्दैन।
PNP Media for unlimited entertainment and news.
चार सूत्रीय माग राख्दै 13औं पटक अनसन बसेका डाक्टर गोविन्द केसीसँग गरिएको कुराकानी तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ।
तपाईँ 13औं पटकसम्म यो अनसनमा बस्नु भएको छ। यो तपाईँले अनसन गर्दाखेरि सरकारले नबुझिदिँदा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
अब के छ भनेदेखि अब कति धेरै जसो माग त यो पहिलाकै माग हो यो, हेर्नुहोस् होइन, पहिलादेखि नै मुख्य ऐन बन्यो भनेको त के झन् सुरुदेखिको माग हो। अब यो काम चाहिँ संसदको हो, सांसदहरूको हो र सरकारको हो र राजनीतिक दलहरूको हो। उनीहरूको काम हामीले गरिदिनु परिरहेको छ। भने मतलब के हुन्छ भनेदेखि हामीले चाहिँ गुणस्तरीय शिक्षा होस्, हैन, स्वास्थ्य सम्बन्धी शिक्षा होस् र ठुल्ठुला स्वास्थ्य संस्थान र गुणस्तरीय शिक्षा स्वास्थ्य शिक्षा दिने संस्थानहरूको देशभरि न्यायोचित वितरण होस्। त्यो भयो भने कुना कुनाका नेपालीहरूले पनि गुणस्तरीय स्वास्थ्य सुलभ स्वास्थ्य सेवा पाउँथे र विद्यार्थीहरूको चाहिँ गुणस्तरीय निःशुल्क सस्तो सुलभ शिक्षामा समान पहुँच हुनुपर्छ। त्यस्तो खालको ऐन बनाऊ भनेर हामी लडिरहेका छौँ। यो काम त राज्य पक्षको काम हो, राजनीतिक नेतृत्वको काम हो। त बार बार सम्झौता गर्छन्, त उल्लङ्घन गर्छन्। त उल्लङ्घन मात्रै होइन, यो चाहिँ के छ भनेदेखि यो स्वास्थ्य र शिक्षा सम्बन्धीको सेवामूलक संस्था हो, सेवामूलक क्षेत्र हो। तर यसलाई चाहिँ राजनीतिक दल, यसका शीर्षस्थ नेताहरूदेखि लिएर सबै मिलेर र मफिया मिलेर चाहिँ के छ भने यसलाई नाफामूलक, चरम नाफामूलक चाहिँ क्षेत्रको रूपमा प्रयोग गरेर चाहिँ यो के अरे चाहिँ जनताको स्वास्थ्यलाई जिउन पाउने, विद्यार्थी पढ्न पाउने अधिकारमा चाहिँ खेलवाड गरिरहेका छन्। उनीहरूको आफ्नो स्वार्थको लागि, घृणित स्वार्थको लागि यो गरिरहेका छन्। र अहिले पनि त्यही कारणले गर्दा ऐन चाहिँ उनीहरूलाई के अरे अब संसदमा हेर्नुहोस्, ऐन बनाउने ठाउँमा सबै माफिया सांसदहरू छन्। उनीहरू चाहिँ के छ भनेदेखि आफ्नो स्वार्थको लागि चाहिँ ऐनलाई जनता र विद्यार्थीमुखी ऐन बनाउनु पर्ने त्यसलाई तोडमोड गरेर चाहिँ बनाउन खोजिरहेका छन् र प्रस्तुत गर्न खोजिरहेका छन्। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू बेसिकली के हुन् भनेदेखि नि भ्रष्ट मात्रै होइन, अपराधी पनि हुन्। र अहिले देश मफियाहरू, यिनीहरू नै मफिया हुन् वास्तवमा, मफिया र दलालहरूले चलाइरहेका छन्। तर जनता र विद्यार्थीमुखी ऐन बन्छ, बनाएर छोडिन्छ।
नेपाली जनताले चाहिँ तपाईँलाई कसरी साथ दिनुपर्छ भन्नुहुन्छ तपाईँ?
नेपाली जनताले चाहिँ अब योभन्दा पहिलाको के अरे आन्दोलनमा पनि उहाँहरूले साथ दिनुभएको हो। अब अहिले पनि मलाई साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। अब यसको लागि के छ भने आवाज उठाउनु पर्यो, सबै पक्षले आवाज उठाउनु पर्यो। त्यो आवाज त अब चाहिँ के अरे सुन्नुपर्छ, यी भ्रष्ट अपराधी र माफिया नेताहरूले सुन्नैपर्छ।
जस्तै यो 13औं पटकको तपाईँको अनसनमा पनि आज चौथो दिन भइसकेको छ। चौथो दिनसम्ममा सरकारी प्रतिक्रिया चाहिँ के आएको छ सर?
केही पनि आएको छैन। बरु के छ भनेदेखि उनीहरू के चाहन्छन् भनेदेखि तोडमोड गरेको यो मफियामुखी ऐन चाहिँ अहिले चोरबाटोबाट पास गर्ने उसमा चाहिँ लागिरहेका छन्। पार्लियामेन्टमा त्यो बिल पास गर्न लागेका छन्। तर मैले भने कि यो हुन दिइँदैन, हेर्नुहोस्, यो हुन दिँदैन।
यो म एकजनाको के अरे स्वास्थ्यभन्दा 3 करोड नेपालीको स्वास्थ्य महत्त्वपूर्ण छ र यो ऐन ल्याएर छाडिन्छ।
तपाईँको स्वास्थ्य अवस्थाबारे अलिकति बताइदिनुहोस् न।
रहेको छ, हातखुट्टा चाहिँ जिउ दुखिरहेछ, टाउको दुखिरहेछ र रिङ्गटा लागिरहेछ कि अहिले त्यही नै छ। अनि अब अहिले त कुनै रगतहरू चेक गरे पनि छैन, अब अरू कुनै पनि छैन। त्यस कारणले गर्दाखेरि अब अरू के भइरहेछ थाहा छैन, भित्र के भइरहेछ थाहा छैन। तर त्यही भइरहेको चाहिँ मलाई चाहिँ अब धेरै कमजोर महसुस भइरहेछ, टाउको दुखिरहेछ, रिङ्गटा लाग्छ कि र यो मांसपेशीहरू सबै दुखिरहेको छ, त्यही हो। अब अरू रगत जाँचेर के गर्नु अब के थाहा होला, अहिले त मलाई थाहा भएन।
निजी स्वार्थका लागि देश लुट्न खोज्ने माफियाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यी भने देशमा लुटतन्त्र चलाइरहेका छन्। म देश चलाएको माफिया र दलालहरूले चलाएका हुन्। र म के भन्छु भनेदेखि नि तिमीहरूको यो चाहिँ घृणित इरादा सफल हुन दिँदैनौँ। जनताहरू सफल हुन्छ, जनता र चाहिँ के अरे जनतामुखी ऐन आएर छाड्छ, ल्याएर छाड्छौँ हामी।
यसमा के छ भने यो देशका सरकारहरू, राजनैतिक पार्टीहरू सबैको यसमा स्वार्थ छ। सबै डाक्टर केसी भन्नुहुन्छ यिनीहरू माफिया हुन् कि नेता हुन्, माफिया र नेता छुट्याउन गाह्रो छ। यिनीहरूको सबैको यो कनेक्सन छ मेडिकल माफियाहरूसँग, आफ्नो आफ्नो संरक्षण छ। त्यस कारणले पनि सरकारहरू, सत्तासीनहरू, पार्टीहरू चाहिँ डाक्टर केसीको मागलाई सम्बोधन गर्न हत्तपत्त चाहँदैनन्, हच्किन्छन्, डराउँछन्।
खास भएको चाहिँ के हो? जस्तै उहाँहरूले चाहिँ जुन मागहरू चाहिँ किताबमा मात्रै लेखेर छोडिएको हो अथवा के हो?
अहिलेसम्म 69 सालदेखि सुरु भएको उहाँको सत्याग्रह आन्दोलन अहिलेसम्म आइपुग्दा उहाँ 13औँ चटक, अहिले 13औँ पटकको चौथो दिन अनसन बसिराख्नु भएको छ। केही मागहरू त पुरा भएका छन्, तर मेन मागहरू पुरा गर्न चाहिँ जस यहाँ चाहिँ एउटा पैसाको ब्रह्मलुट छ होइन। पार्टीहरू, सरकारहरू मिलेर चाहिँ मेडिकल कलेजहरू खोलेका छन्। मेडिकल कलेजलाई चाहिँ व्यापार व्यवसाय बनाउने, नाफामुखी सेवामूलक संस्थालाई चाहिँ नाफामूलक संस्थाको रूपमा यिनीहरूले विकास गरेका छन् र त्यहाँबाट नाफा निकाल्ने, अधिकतम नाफा निकाल्ने यिनीहरूको स्वार्थ छ। त्यसकारण पनि यिनीहरू जनताको सेवाको लागि भन्दा आफ्नो स्वार्थको लागि लागि परेका छन् र उहाँको माग चाहिँ सम्बोधन गर्न सक्दैन।
अब यो माग पुरा गराउनलाई यो अनसन चाहिँ कतिसम्म जारी रहन्छ? माग पुरा नभएसम्म जारी रहन्छ अथवा?
उहाँ भन्नुहुन्छ म बरु मर्न तयार छु, मेरो स्वास्थ्यभन्दा नेपाली जनताको स्वास्थ्य ठुलो हो। त्यसकारण पनि उहाँ जसरी पनि सरकारलाई घुँडा टेकाएरै छाड्ने मनस्थिति छ।
म आफ्नो लागि होइन, 3 करोड नेपालीका लागि अनसन बसिरहेको छु। हे कुर्सीमा बसेका सरकार हो, कहिलेसम्म मौन रहन्छौ? संविधानमा लेखिएका कानुनहरू कहिलेसम्म मिच्छौ? के मेरा माग अनुचित छन्? यदि अनुचित छैन भने मेरो माग पुरा गर। कहिलेसम्म मौन बसिरहने हो? म पनि हेर्छु। जबसम्म मेरो माग पुरा हुँदैनन् म यो अनसन जारी राख्छु। बरु म यो शरीर त्याग्छु, यो माग पुरा गरेरै छाड्छु। गोविन्द केसीको मागप्रति सरकारले कहिलेसम्म मूकदर्शक बनेर बस्ने? यस्तो उद्देश्य लिएर अनशनरत डा. गोविन्द केसीलाई सम्पूर्ण जनताले साथ दिनु। तपाईहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह र सुझावका लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै तपाईहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक एन्ड सेयर गर्न नबिर्सिनुहोला।